सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू जहाँ पनि मलाई हेरिराख्नु भएको छ, विशेष गरेर म विजय सुब्बा इन्डियाबाट बोल्दैछु। अनि तपाईँहरूसँग यस बिहानी परमेश्वरको वचनबाट दुई चारवटा कुरा म तपाईँसँग बोल्न गइरहेको छु। म आशा गर्छु जतिजनाले यो भिडियो हेर्नुहुन्छ तपाईँ आशिषित हुनुहुनेछ अनि परमेश्वरले तपाईँलाई छुनुहुनेछ। परमेश्वर तपाईँ यस बिहानी तपाईँसँग बोल्नुहुनेछ। अनि यस बिहानी म तपाईँसँग दुईवटा कुरा राख्न चाहन्छु, एक दुईवटा कुरा, दुईवटा नभनौँ, एक दुईवटा कुरा राख्न चाहन्छु परमेश्वरको वचनबाट। जब जब म बाइबल पढ्दछु, बाइबलको पुस्तक जब अय्युबको किताबमा आइपुग्छु, यहाँ अचम्मको एउटा घटनालाई देख्छु अनि एउटा धार्मिक व्यक्तिको विषयमा देख्छु। अनि जब तपाईँले अय्युब 1 अध्यायमा पढ्नुहुन्छ भने त्यहाँनिर अय्युबको विषयमा लेखेको छ कि ऊ चाहिँ निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र सबै कामदेखि, खराब कामदेखि अलग बस्थे। अय्युबको जीवनको विषयमा त जब उसको परिवारको विषयमा जब तपाईँले हेर्नुहुन्छ, उसको 7 छोरा र 3 छोरीहरू थिए। अनि त्यस पछाडि उसको एउटा श्रीमती, त्यस पछाडि तिनी धनी थिए। अनि बाइबल लेखेको छ उसको 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 गोरु र 500 गधा बाहेक धेरै कमारा कमारी थिए। अनि पूर्वमा अय्युब चाहिँ पूर्वको सबै मानिसहरूभन्दा महान थिए, धनी थिए र आशिष थिए। किनभने उसले चाहिँ आशिष हुनुको पछाडि चाहिँ बाइबलले लेखेको छ, हरेक बिहान अनि बेलुकी कतै मेरो छोराछोरीले पाप गरे कि भनेर बिहान अनि बेलुकी उसले बलिदानहरू गर्दथे, परमेश्वरको निम्ति भेटी चढाउने गर्दथे। अनि जब तपाईँले अय्युब 1 अध्यायमा पढ्दै हेर्दै आउनुभयो भने अय्युबको जीवनमा एक दिन एउटा अचम्मको घटना घटेको छ। सायद अय्युबले आफ्नो जीवनमा नसोचेको हुनसक्छ यो कुरा। अनि जब म पढ्छु यति आशिष हुन्छ यो वचन पढ्दै गर्दा, जब मेरो हृदयलाई छुन्छ, मेरो जीवनसँग सम्बन्धित कुराहरूलाई म देख्छु यो अय्युबको किताबभित्र, मेरो जीवनलाई यो अय्युबको किताबभित्र म देख्दछु। मैले मेरो सेवकाको उत्तर चढाव र मेरो जीवनलाई मैले अय्युबको किताबभित्र पाउँदछु। जब तपाईँले यहाँ देख्नुहुन्छ अय्युबको किताबमा कि अय्युब 1 अध्यायमा जब पढ्नुहुन्छ अय्युबको विषयमा राम्रो वर्णन गरेको छ। अनि अय्युबकै किताबमा जब 1 अध्यायमा तपाईँले हेर्नुहुन्छ, अय्युबले चाहिँ आफ्नो जीवनको सर्वस्व, उसले आफ्नो जीवनको उसको सर्वस्व कुराहरू उसले गुमाइ पठाएको कुराहरू हामी देख्दछौँ। अनि त्यहाँनिर हामी देख्दछौँ कि अय्युब चाहिँ परमेश्वरको सामने डराउँथे, निर्दोष थिए, परमेश्वरलाई प्रेम गर्थे, सबै कामदेखि अलग रहन्थे। तर पनि यो धार्मिक व्यक्तिको जीवनमा एक दिन यति डरलाग्दो कुरा आउँछ, उसले आफ्नो भएको सर्वस्व कुरा गुमाउँछ, उसको छोराछोरी गुमाउँछ, उसको भेडा बाख्रा, उसको सम्पत्ति सबै गुमाउँछ। अनि रहेको कुरो उसको श्रीमती मात्रै रहन्छ। अनि सबै कुरो रहेपछि चाहिँ बाइबलमा लेखेको छ कि यो जब यो सबै कुराहरू सर्वस्व गुमेको कुराहरू जब सुन्छ, जब बाइबलमा तपाईँले अय्युब 1 अध्यायको तपाईँले 22 पदमा हेर्नुभयो भने जब यो कुरा सुनिसके पश्चात भुइँमा घोप्टो परेर दण्ड गरे यसो भने, म आफ्नै आमाको गर्भबाट नाङ्गा आएँ, जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अब परमप्रभुले लानुभयो, परमप्रभुलाई महिमा होस्। वाओ, यो कुरा जब म पढ्छु कस्तो अचम्म लाग्छ। एउटा व्यक्ति जसले आफ्नो जीवनभरि प्रभुको सेवाकाई गर्दछ, आफ्नो जीवनभरि उसले आफ्नो परमेश्वरको आराधना गर्दछ, उसले आफ्नो जीवनभरि परमेश्वरलाई प्रेम गर्दछ, परमेश्वरको वचनलाई मान्दछ, खराब जीवनदेखि बच्दछ, निर्दोष जीवन बिताउँछ। अनि उसको जीवनमा जब एक दिन सर्वस्व लुट्दाखेरि चाहिँ अय्युबले भन्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, म आमाको गर्भबाट नाङ्गै नाङ्गै फर्केर जानेछु, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। जब यो कुरा पढ्छु नि म अचम्म लाग्छ, एउटा व्यक्तिले कसरी यस्तो कुरा निकाल्न सक्छ? जब आफ्नो जीवनमा सबै कुरो ठिक हुँदाहुँदै आफ्नो जीवनमा जम्मै कुरो गुमाउँदा अय्युबले कसरी भन्ने सक्यो होला? त्यति मात्रै कहाँ हो र, जब तपाईँले देख्नुहुन्छ यो जम्मै कुरा भएको देखेर उसँग जीवनभरि जिउँछु भन्ने उसको श्रीमतीले पनि भन्छ, किन यसरी बस्नुहुन्छ, किन कन्याएर बस्नुहुन्छ? त्यति मात्र त घाउै पनि निक्लेको थियो, घाउ भएर यति उसले त सर्वस्व मात्रै गुमाएन, तर उसको जीवनमा घाउ खटिरहेको थियो। अनि घाउ खटिरहेलाई कन्याउँदै गर्दा, खपेटाले कन्याउँदै गर्दा चाहिँ उसको श्रीमतीले आएर उसलाई मलमपट्टि गर्दैन। तर एउटै श्रीमतीले पनि के भन्छ भन्दाखेरि चाहिँ, किन यस्तो दुःख भएर बस्नुहुन्छ? अनि जब तपाईँले दुई अध्यायमा जब तपाईँले पढ्नुहुन्छ, यहाँनिर उसको श्रीमती आएर भन्छ कि तपाईँ यस्तो दुःखमा बस्नुहुँदा परमेश्वरलाई सरापेर मर्नुहोस् भन्छ। अनि त्यस्तो भन्दा पनि जब तपाईँले देख्नुहुन्छ परमेश्वर सरापेर मर्नुहुन्छ, मरे असल हुन्छ भन्छ। तर पनि अय्युबले भन्छ, अय्युबको मुखबाट यो सबै कुरोबाट तिमी एउटा मूर्ख आइमा यस्तो कुरा गर्छौ, परमेश्वरबाट सुख भोगेर हामीले चाहिँ दुःख नभोग्नु र यी सबै कुरामा अय्युबको मुखबाट एउटै पनि पाप निक्लेन। Praise the Lord. प्रभुलाई महिमा होस्। यस बिहानी सायद हामी यस्तै कष्ट र यस्तै दुःखबाट गइरहेका छौँ। सायद तपाईँ सेवाकाई गर्नुहुँदैछ, प्रभुलाई दशांश राम्रो दिनुहुँदैछ, भेटी राम्रो दिनुहुँदैछ, हरेक दिन सेवकामा जानुहुँदैछ, हरेक दिन प्रभुको सेवाको निम्ति सोच्नुहुन्छ, तर पनि तपाईँको जीवनमा कष्ट दुःख आइरहेको छ होला। सायद तपाईँले सोचेको जस्तो तपाईँले जीवन जिउन सकिराख्नु भएको छैन। तपाईँले बिहानदेखि बेलुकीसम्म मेहनत गरिराख्नु भएको छ। सायद अय्युबले जस्तै आफ्नो जीवनमा सर्वस्व गुमाउनु भएको छ। कतिजना त म यस्तो धेरै प्रभुको सेवकहरू चिन्छु, आफ्नो जीवनभरि उहाँहरूले यति दुःखसँग कष्ट गरेको छ। अनि एकजना पास्टरसँग मैले भेट भएको थियो, उहाँले भन्नुभयो जब मैले प्रभुलाई पाएँ म गरिबीमा प्रभुलाई पाएँ अनि अहिले पनि गरिबीमा सेवा गर्छु। अनि उहाँले भन्नुहुन्थ्यो सायद मेरो जीवनमा आशिष लेखेको छैन क्या हो भन्नुहुन्थ्यो। अनि मैले उहाँलाई भने उहाँको छोराहरू पनि छ, उहाँको पास्टरी सेवकामा हुनुहुन्छ, उहाँको छोराहरू कहिले पनि त्यो पास्टरी सेवकामा आउन चाहँदैन, किनभने बाउको त्यो दरिद्रलाई, त्यो दुःखलाई देखेर, त्यो दुःखसँग सेवा गरेर देखेर। अनि म उहाँलाई के भन्दै थिएँ भन्दाखेरि पर्खनुहोस्, परमेश्वरको समय छ, परमेश्वरले आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 37:25 के भन्छ भन्दाखेरि धर्मीजन र तिनको सन्तान मैले त्यागेको देखेको छैन, न त तिनको सन्तानले भिक्षा मागेर खानु परेको देखेको छ। सायद तपाईँ यतिखेर तपाईँको जीवनको सेवामा तपाईँले निराशापन देख्नु भएको छ, कष्ट र दुःखको समयहरू तपाईँले देख्नु भएको छ होला, तर याद गर्नुहोस् परमेश्वरले तपाईँको पुस्तालाई आशिष दिनुहुनेछ। अनि बाइबलले छ अयुबको जुन यस्तो जम्मै कुरा हुँदा पनि अयुबले कहिले पनि गनगन गरेन। परमेश्वरलाई महिमा होस्। अयुबको जीवनको कथा यति नै सकिँदैन, उसको जीवनमा तीनवटा साथीहरू आउँछ। अनि जब तपाईँले पढ्दै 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 गएपछि अयुबको जीवनको कथा र कहानी यतिमै सकिँदैन। 42 अध्याय चाहिँ अयुब जब 42 अध्यायमा जब तपाईँ देख्नुहुन्छ त्यहाँनिर एउटा मजाको कुरा के लेखेको छ भने जब 42 अध्याय जब म पढ्छु अयुबको जीवनलाई देखेर म अचम्म लाग्छ। अनि 42 अध्यायमा चाहिँ के लेखेको छ भने जब 42 अध्यायको जब तपाईँले अय्युब 42 अध्यायको जब तपाईँले 10 पढ्नुहुन्छ, यसरी परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति गुणा बनाइदिनु भयो भनेको छ। आमेन। प्रभुलाई महिमा होस्। प्रिय मित्र, परमेश्वरको आशिष र परमेश्वरको उन्नतिले तपाईँलाई पर्खेको छ। अयुबले सर्वस्व गुमाए तापनि परमेश्वरले अयुबलाई फर्काइदिनु मात्रै भएन, तर दुई गुणा सम्पत्ति परमेश्वरले दिनुभयो। प्रभुलाई महिमा होस्। यस बिहानै मैले बोल्दै गरेको वचन चाहिँ तपाईँको निम्ति हुनेछ। जसै तपाईँले हेर्नुहुँदैछ तपाईँको निम्ति यो वचन हो, तपाईँको हृदयलाई सुने, तपाईँको जीवनसँग सम्बन्धित मैले यस बिहानै वचन बोलेको छु। म आशा गर्छु तपाईँ पनि कष्ट र दुःखमा जानुहुँदैछ भने परमेश्वरले तपाईँको सुदिन फर्काउने समय आइपुगेको छ। अब यो समय हो जब तपाईँले वचन बोल सुन्नुहुँदैछ त्यतिखेर तपाईँको हृदयमा प्रभुले छुनुहुनेछ। म आशा गर्छु परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई फेरि पनि अयुबले जस्तै परमेश्वरले तपाईँको जीवनमा सुदिन फर्काइ ल्याउनुहुनेछ। परमेश्वरले यस्तो ऋतु तपाईँको जीवनमा ल्याउनुहुनेछ जुन ऋतुमा तपाईँ त्यो ऋतुमा तपाईँ खाली फर्कनुहुन्न, तपाईँले प्रशस्त मात्रामा फसल र कटनी गरेर तपाईँ फर्किनुहुनेछ। परमेश्वर महिमा होस्। यस बिहानी परमेश्वर तपाईँ सबैजना आशिष गरून् र परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष गरून्। येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।